हेलो गाइस, स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। गाइस आज चाहिँ म इन्डियामा आएको छु। हेर्न सक्नुहुन्छ यता पछाडि तपाईहरुलाई देखाउँछु। यस्तो गन्ना देखिएको ठाउँ हैन हाम्रो इन्डियामा हुन्छ के। अनि हामीहरू चाहिँ एकछिन यहाँ माछा निकाल्न आएछौँ। सारूजीले जाल हान्नु भएको छ के, राति च्याउन्डी लगाउनु भएको थियो अनि माछा निकालिराख्नु भएको छ। म देखाउँछु तपाईहरुलाई र कति बाझेछन् माछा आज तपाईहरुलाई देखाउने छु। कृपया भिडियोमा अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ हाम्रो सारूजी चाहिँ यहाँ च्याउन्डी निकालिराख्नु भएको छ के। अब कतिको बाझेछन् अहिले म तपाईहरुलाई देखाउँछु। यो चाहिँ सरकारी पोखरी हो, जसले पनि माछा खान पाउँछ यहाँ जाल हानेर। यस्तो छ के कचरा मात्रै। हेर्नु त धेरै ठुलो पानी छ के। अहिले चाहिँ हाम्रो सारू धेरै च्याउन्डी लगाउनु भएको छ, हेर्नु निकालिराख्नु भएको छ। यहाँदेखि यहाँ छ, फेरि उता छ के, पुरै च्याउन्डी मात्रै छ यो भित्र। हेर्नु कति बाझेछन् यो च्याउन्डीमा माछा। माछा त छन् अलिअलि। हेर्नु यो चाहिँ ट्याङ्ना माछा रहेछ यार। सेद्री माछा पनि छन् खानालाई त टन्नै हो। के के ओ धेरै छन् त यार, धेरै माछा परेछन् गाइज। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ बाबु।
हेर्नु गाइज, म माछा छुटाउन लाग्छु के च्याउन्दीमा भएको माछा सिद्रा। यहाँ हेर्नु यति धेरै छुटाएको छु, हेर्नु। यो त धेरै टोक्ने हो गाइज, हेर्नुहोस्। हेर्नु गाइस, सिङ्गी माछा के अहिले भर्खर मैले च्याउन्डीबाट छुटाएको। हेर्नु यसले टोक्छ फेरि।
सबसे मस्त मच्छी हुई। ये तो बड़ा खतरनाक है, पता नहीं।
हेर्नु गाइज, अब छोरी चाहिँ माछा बनाउन जान लाग्छिन्। हेर्नु अब यो खरानीमा होइन यो माछाको चोइटा हुन्छ नि त, अब यो छुटाउनलाई यी हेर्नु यसरी बनाउने रहेछन् के यहाँ माछा इन्डियामा। हामी त सिधै भुँडी निकाल्यो बस पकाइहाल्छौँ। यहाँ चाहिँ खरानी लगाएर यो सानो माछाको जुन चोइटो हुन्छ यो चोइटालाई फाल्ने के, काँडा भयो चोइटा भयो सबै फाल्छन् पहिला। माछा बनाउने तरिका यस्तो रहेछ के इन्डियामा।
मलाई पनि सिकाइदे त कसरी गराउँछन्। यसरी यसरी के पो यो बनाउने तरिका यता हेर्नुहोस्, के पो फाल्छन् यहाँको मलाई थाहा छैन।
आज यति धेरै माछा फसेछन् गाइज, आज यसैको तरकारी बनाएर खाने हो हामीहरू के। हेर्नु न टन्नै माछा। माछा त इन्डियामा प्रशस्तै हुन्छन् के, मेहनत मात्रै चाहियो, अरू केही चाहिन्न।
पोटली भिनाजु कहाँ पोटली खोजे? पोटली भिनाजु।
हेर्नु गाइज, हाम्रो हरियो खुर्सानी चाहिँ यता छ, एकदम मस्तको के माछामा हाल्नलाई। हाम्रो किचन चाहिँ यता छ के। आज इन्डियामा पनि यस्तै हो, हाम्रो जस्तै हो के। आज चाहिँ हरियो खुर्सानी हालेर बनाउने हो कि माछा।
हेर्नु गाइज, इन्डियामा पनि ढोक्नी हुन्छ के काठको, हेर्नु न। यो चाहिँ फलामको हो खुन्नेवाला, यो चाहिँ प्योर काठको। यी हेर्नु, इन्डियामा पनि पाउने रहेछ के ढोक्नी। मैले सोचेको हाम्रो ठाउँमा मात्रै होला, तर इन्डियामा पनि पाउने रहेछ। हेर्नु गाइज, अब मसलाको लागि हरियो लसुनको पात अनि यता चाहिँ पोटी छ दुईटा लसुनको, हेर्नु हरियो हरियो। अब यो ताजा माछामा यो हरियो लसुनको पात अनि यो हरियो खुर्सानी हाल्ने हो के। अब हेर्नु लसुन र यो परिसकेको छ। अब यो अलिकति नुन हाल्नुभयो म्याडमज्यू। आज आमा छोरी मिलेर बनाउन लाग्छन् के, हेर्नु न। मसला चाहिँ रेडी भइगयो, हरियो लसुन अनि अदरकको मसला रेडी भइगयो हाम्रो। साथीहरू अहिले चाहिँ हामीहरू किचनमा आइसक्यौँ। त्यहाँ चुलोमा चाहिँ बनाएनौँ, अलि आगो सल्काउन गाह्रो हो कि, अनि यहाँ ग्यासमा पकाउनलाई आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ अलि अन्ध्यारो छ के कोठा। हाम्रो ग्यास रेडी भएको जलेर, अनि यता माछा खुर्सानी मसला सब छ रेडी। हेर्नु अब छोरीले चाहिँ तेल हालिन् अहिले। अब हेर्नु गाइज, अब चाहिँ चटनी हरियो खुर्सानीको पर्यो यसमा। अब यति धेरै हरियो खुर्सानी हेर्नु साथीहरू, आज पिरै तरकारी होला सायद लाग्छ मलाई। फेरि अलिकति नुन हाल्नु पर्यो यसमा। यो अलिकति बेसार 1-2 चम्चा, त्यसपछि कलर आउँछ के तरकारीमा मस्त। अब हेर्नु साथीहरू, हाम्रो मसला रेडी भएको, खुर्सानी पाकेर अब चाहिँ माछा हालिरहेछिन् छोरीले। आज छोरीले बनाएको मस्त माछाको तरकारी खाने हो के। अब देखियो नि दामी हैन गाइस, हेर्नु त। अब यो केही टाइममा पाकिहाल्छ हाम्रो, 10-15 मिनटमा रेडी भइहाल्छ तरकारी। हेर्नु गाइस, हाम्रो तरकारी चाहिँ एकदमै रेडी भएको, पाकिसकेछ माछा। अब यो उतार्नु पर्यो के, यसलाई पाकिसकेको छ अब। साथीहरू अहिले चाहिँ हामीहरू खाना खान बसिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, अहिले खाना चाहिँ आएको छैन, अहिले ल्याउँछिन् छोरीले। तिमी लिएर आऊ न बोकेर फटाफट।
अहिले ल्याउँछु।
हेर्नु साथीहरू, हाम्रो खाना चाहिँ आइसक्यो, टेस्टी टेस्टी मासु पनि आछ यहाँ, अनि यो माछाको तरकारी। हेर्नु हामीहरू खाना खान बसिसकेका छौँ। यो चाहिँ आलुको झोल। अब आज चाहिँ हाम्रो सेटअप छैन अनि स्टिक पनि छैन, एउटा हातले समात्ने हो अनि खाने हो के। हामी त त्यही हो, मासु लभर माछा लभर होइन, पहिला टेस्ट गर्नु पर्यो के।
हेर्नु गाइस,
वाउ,
मिठो थियो।
डेलिसियस,
हाँ, हरिया दे प्लेट में नमक धर दी।
मस्त बनाएको छ के।
आज चाहिँ एक हातले मोबाइल समातेको छु, एउटा हातले खान लाग्छु के। भिडियो कस्तो आउँछ र थाहै छैन।
बाटो मन पर्ने मैना।
अलि भात धेरै भयो के, अलिअलि यता ट्रान्सफर गर्नु पर्यो।